त्यो आफूमाथि छ कि अब आफूले जति अब डिटेलिङमा गयो है, एकदम एकाग्रता भएर गऱ्यो भने अब त्यो अझै राम्रो भएर जान्छ होइन। कतिले अब एज अ नर्मली टाइम पासको लागि एकदम मतलब नर्मल गर्छ भने त्यो यसकै आफूमाथि डिपेन्ड गर्छ कि अब त्यसलाई त्यो चित्रकारिता जुन चाहिँ छ त्यो चाहिँ कसरी उतार्ने कागजमा है। र अब म चाहिँ भन्छु अब कुनै पनि काम गऱ्यो भने फुल कन्सन्ट्रेसन गरेर लगाएर गरोस् होइन। सो त्यही भएर अब जति टाइम लाग्न सक्छ, कतिलाई ज्यादा पनि लाग्छ, कतिलाई कम्ती लाग्छ।
अच्छा, भनेपछि यो त पेन्सिल स्केच भयो होइन, र विशेष गरी ओइल पेन्टिङहरू पनि धेरैवटा सुन्छौँ हामी होइन, त्यो पनि तपाईँले गर्नुहुन्छ नि होइन?
हजुर हजुर हजुर।
यो आजसम्म गरेको सबैभन्दा आफूलाई लागेको सबैभन्दा राम्रो काम चाहिँ के भएको छ?
निकै वर्ष अगाडि थियो, आजभन्दा 10 वर्ष अगाडि, जसमा चाहिँ मलाई 1.5 महिना जस्तो लागेको थियो। त्यो निकै ठुलो थियो, मेरो लाइफको फर्स्ट टाइम फर्स्ट पेन्टिङ थियो त्यो, निकै ठुलो थियो, यस्तै 5 फिटको थियो। सो माउन्ट एभरेस्टको एउटा पेन्टिङ थियो जो चाहिँ एउटा मेजिस्ट्रेटको घरमा बनाउनु थियो क्यानभसमा। सो मलाई चाहिँ 1 देखि 1.5 महिना लाग्यो त्यो बनाउनु, किनकि निकै डिटेलिङहरू गर्नु परेको थियो त्यसमा।
अच्छा, हामीले त्यो मस्टाङ पनि देखेका थियौँ, त्यो कति मिटर लामो पेन्टिङ पनि गर्नुभएको थियो है त्यो मस्टाङ कारको, त्यो पनि कस्तो थियो त्यो प्रोसेस?
हजुर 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 हजुर। मस्ट्याङको चाहिँ तपाईँको त्यो 1963को मोडलको थियो, फर्स्ट मोडल। सो त्यो चाहिँ एउटा भिन्टेजको रूपमा राख्ने भनेर चाहिँ मलाई कल गरेर चाहिँ अर्डर दिनुभएको थियो मेरो साथीले। सो त्यो चाहिँ लगभग तपाईँको 6.5 फिटको थियो, 6.5 फिटको थियो। त्यो चाहिँ मलाई, त्यो पनि मलाई ज्यादा भन्दा पनि तपाईँको यस्तै 1 मन्थ जस्तो लाग्यो बनाउनु।
अच्छा, मान्छेले कलालाई, कला पारखीहरूले त ल कलालाई चिन्छ अरे है, तर हाम्रो जुन समाज छ, हामी जुन समाजमा बसेका छौँ, चित्रकला अलिकति पछि परेको जस्तो लाग्दैन?
हजुर, अब होइन, पछि परेको भन्दा चाहिँ यहाँ चाहिँ त्यस्तो छ, तर अब ठुल्ठुलो मल्टी अब ठुल्ठुलो सिटिजहरूतिर त होइन, अब पेन्टिङ्सलाई चाहिँ निकै अब राम्रोसँगले दर्शाइन्छ। जस्तै तपाईँको एक्जिबिसनहरू भयो होइन, एक्जिबिसनमा पेन्टिङ्सहरू सेल गर्नुभयो, अक्सन्सहरू लाग्छ होइन, त्यसमा थुप्रो प्रकारको अब फिल्डहरू छ। यसमा स्केच अब पेन्टिङ गर्नु या स्केच बनाउनु त्यो होइन, थुप्रै प्रकारको हुन्छ। जस्तै लाइक तपाईँको फेसन डिजाइनिङमा भयो, एनिमेसनमा भयो होइन, यो हाम्रो जुन चाहिँ चित्रकारिता छ त्यो चाहिँ थुप्रै चिजहरूमा बाँडिएर जान्छ। पहिला चाहिँ थिएन त्यस्तो सोर्सहरू, तर अहिले चाहिँ निकै सोर्सहरू छ त्यस्तो। सो अब हिल्समा चाहिँ अब बल्ल बल्ल यसलाई चाहिँ नयाँ निक्लिँदैछ, अझै निक्लिएर जाँदैछ होइन, र निक्लिएर जाओस् पनि दार्जिलिङमा, खरसाङमा, कालिम्पोङमा होइन, यो सबै ठाउँतिर चाहिँ राम्रो चित्रकारितालाई एकदमै अब अहिले चाहिँ एकदम हाइलाइटमा आउँदैछ। सो म भन्छु कि अहिले जस्तो मधेसमा हुँदैछ त्यस्तो यहाँ पनि होस्।
अच्छा, भनेपछि तपाईँले त यति मेहनत गर्नुहुन्छ होइन, चित्रकारितामा यति मेहनत जान्छ, आफ्नो समय जान्छ है, र सोही अनुरूपमा जुन प्रकारको क्लाइन्टहरू छ उहाँहरूले चित्र बनाउनुको निम्ति दिनुहुन्छ, उहाँहरूले के तपाईँलाई त्यो मेहनत हेरेर नै तपाईँले दाम पाउनुहुन्छ, त्यो स्थिति छ?
हजुर, म चाहिँ जति पनि अर्डर्सहरू हुन्छ मेरो अहिलेसम्म भएकै कुरो, अहिलेसम्म चाहिँ कुनै पनि कम्प्लेन्सहरू आएको छैन पेन्टिङ्समा, स्केचमा है। सो अब भगवान्को आशीर्वादले अहिलेसम्म कुनै कम्प्लेन त छैन मेरोमा, तर पनि ट्राई गर्छु कि त्योभन्दा अझै राम्रो गर्ने पनि ट्राई गर्छु। सो मैले जति काम गर्छु त्यसको अनुसार मैले जुन चाहिँ दाम तोकिएको हुन्छु उनीहरूले त्यही दाममै दिनुहुन्छ।
ए, भनेपछि कुनै उ छैन है।
हजुर,
अच्छा, सम्भवतः अब के कसो तपाईँले त चित्रकारितामा विशेष केही कामहरू त गरिराख्नु भएको अवस्था छ धेरै अगाडिदेखि होइन, हामीले हाम्रै च्यानलहरू मार्फत पनि तपाईँको कतिपय कामहरूलाई हामीले उजागर गरिरहेका छौँ, अनि सँगसँगै कतिपय जो सेमिनारहरूको पनि आयोजना गर्नुभयो। अब भविष्यमा चाहिँ के छ प्लानिङ?
भविष्यमा चाहिँ मलाई चाहिँ एउटै इच्छा छ यहाँ चाहिँ एक्जिबिसन गर्ने। सो मैले लास्ट इयर पनि एउटा नेसनल लेभलको तपाईँको वर्कसप राखेको थिएँ, जसमा चाहिँ मिरिकको आर्टिस्टहरूलाई पनि बोलाएको थिएँ, तर त्यसमा कोही पनि मिरिकको आर्टिस्टहरू त आउनु भएन। सो बाहिरको आर्टिस्टहरू आउनु भएको थियो। तर म चाहन्छु कि त्यो वर्कसप खालि नभएर चाहिँ एउटा भव्य रूपमा एक्जिबिसन होस् होइन, र तपाईँहरूको उसमा तपाईँहरूले जुन चाहिँ मेरो कलालाई प्रकाशित गरिरहनु भएको छ होइन, सम्पूर्ण मिडियाहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद छ कि मेरो एउटा कलालाई तपाईँले बाहिर लानुहुँदैछ र सबै मान्छेहरूलाई अब जनाइदिनु हुँदैछ कि चित्रकारिता के हो, कसो हो होइन। सो म भन्छु कि एउटा मिरिकमा चाहिँ एउटा भव्य रूपमा एक आर्ट एक्जिबिसन होस्। हुन्छ जस्तै गभर्मेन्टको कुनै कुनै प्रोग्रामहरूमा सानसानो अब स्टलहरू लागेको हुन्छ होइन, टुरिस्टहरू आउँछ घुम्छ जान्छ, तर होइन त्यहाँ चाहिँ म चाहिँ भन्छु कि कम्प्लिटली खालि अन्ली पेन्टिङ्स र स्केचेसहरू जस्तो आर्ट कलाकृतिहरू छ त्यो खालि होस्, एउटा एकदम भव्य।